सरकारको विकासका प्राथमिकता कुन कुन क्षेत्रमा दिएको छ र देशको आर्थिक अवस्था सुधार गर्न सरकारले दीर्घकालीन योजना के हो? सरकारको मानव विकास सूचाङ्कमा पछि परेका कर्णाली जस्ता दूरदराजका जनताहरूका लागि समग्र विकासका के के योजनाहरू चाहिँ छन्? भ्रष्टाचार नियन्त्रण गर्न अहिलेसम्म के कति उपलब्धिहरू चाहिँ भएका चाहिँ छन् र देश फर्किन चाहने नेपाली युवालाई आकर्षक गर्ने नीति के बनाइएको चाहिँ छ र विदेशी नै युवालाई स्वदेशमै रोजगारी दिने सरकारको के योजना चाहिँ छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, यहाँ मार्फत म मान्यज्यूको प्रश्नमा स्पष्ट गर्न चाहन्छु। मान्यज्यूले सरकारको विकासका प्राथमिकता, आर्थिक अवस्था सुधार एवं कर्णालीको समग्र विकासका सन्दर्भमा राख्नुभएको जिज्ञासाका लागि धन्यवाद छ। सरकारले कृषि, उद्योग, पर्यटन, जलस्रोत, सूचना प्रविधि जस्ता क्षेत्रलाई उच्च प्राथमिकतामा राखी ती क्षेत्रमा सरकारी तथा निजी लगानी केन्द्रित गरेको छ। कर्णाली जस्ता दुर्गम स्थानको आर्थिक, सामाजिक र मानवीय विकासलाई लक्षित गरी स्थानीय सडक पूर्वाधार कार्यक्रम, वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम, स्थानीय स्तरका सडक पुल तथा सामुदायिक पहुँच सुधार परियोजना, झोलुङ्गे पुल तथा तुइन विस्थापन जस्ता कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। त्यसैगरी चालु आर्थिक वर्षमा नयाँ सहर आयोजना, सहरी विकास कार्यक्रम र बस्ती विकास कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशका विभिन्न सहर तथा बस्तीहरूमा पूर्वाधार विकासका कार्यक्रमहरू समावेश गरिएका छन्। कृषितर्फ कर्णाली प्रदेशका 32वटा स्थानीय तहमा उच्च मूल्यका बालीको खेती प्रवर्धन गर्ने कार्यक्रम रहेको छ। सडकतर्फ राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कर्णाली करिडोरको निर्माण कार्य भइरहेको छ। भर्खरै कर्णाली प्रदेशको हुम्ला जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालसँग जोडिसकेकाले अब नेपालका 77 जिल्लामा सडकको पहुँच स्थापना भइसकेको छ। सिँचाइ तथा जलस्रोततर्फ एकीकृत कर्णाली सिँचाइ तथा नदी व्यवस्थापन आयोजना कार्यान्वयनमा रहेको छ। मान्यज्यूले उठाउनु भएको भ्रष्टाचार नियन्त्रणका विषयमा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो, मान्छेको ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न। मान्यज्यूले उठाउनु भएको तिनै तहका सरकारका कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्ति वा पदाधिकारी कानुनी दायराभन्दा बाहिर छैनन्। कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानुन बमोजिम कारवाही भइरहेको छ र हुनेछ। अर्को कुरा मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारवाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ र जान्छ।